गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र सुशील शाहको साथमा कार्यक्रम सञ्चालकमा पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, गण्डकी प्रदेश क्षेत्रभित्रका विभिन्न पर्यटकीय स्थानहरूको चिनारी, पर्यटकीय गन्तव्यमा कसरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउन सकिन्छ र समग्र देशको आर्थिक समृद्धि प्राप्ति हुन सक्छ, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ गण्डकीमा पर्यटन कार्यक्रममा। गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम गण्डकीमा पर्यटन अन्तर्गत आज हामी घरबझोङ गाउँपालिका मुस्ताङका अध्यक्ष मोहन सिंह लालचन्दज्यूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। वास्तवमा हिमाल पारीको जिल्ला, सुन्दर हिमाल, मनोरम दृश्यहरू, विभिन्न पर्यटकीय, धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थलहरूको जिल्ला हो मुस्ताङ। हामी सुनेका छौँ मुस्ताङ जिल्ला प्रवेश गरिसकेपछि सुन्दर हिमालहरू, त्यहाँका धार्मिक स्थलहरू मुक्तिनाथ, कागबेनी, झारकोट, अप्पर मुस्ताङका धेरै ठाउँहरू छन् भने मुस्ताङ क्षेत्रभित्र पनि अत्यन्तै घुम्न पर्ने धार्मिक स्थलहरू र सम्भवतः मुस्ताङ जिल्ला पुगिसकेपछि मात्रै थाहा हुन्छ यति सुन्दर जिल्ला छ, अरू कुनै देशमा जान पर्दैन घुम्नका लागि, हामी मुस्ताङ गए पुग्छ। यो विविध विषयमा मैले भन्दा पनि घरबझोङ गाउँपालिकाका अध्यक्षज्यूले त्यहाँका घुम्न लायक ठाउँहरू के के हुन्, त्यहाँका सेवा सुविधा पर्यटकलाई के के दिइन्छ, यी विविध विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम गण्डकीमा पर्यटन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब हामी कार्यक्रमको बारेमा बताइसकेका छौँ। गाउँपालिकाको नामबाट बरु कम परिचित होला, तर पनि जोमसोम मुस्ताङ भनेर धेरैले देश तथा विदेशमा रहने महानुभावहरूले चिन्नुहुन्छ। यसो समग्र मुस्ताङको सानो परिचय दिनुहोस् न।
मुस्ताङको परिचय घरबझोङ गाउँपालिका मुस्ताङको चाहिँ 5वटा पालिकामध्ये त सदरमुकाम पालिकामा पर्छ यो। यसमा हाम्रो पालिका चाहिँ घरबझोङ किल्लाको नामबाट चाहिँ नाम रहेको घरबझोङ गाउँपालिका चाहिँ।
हजुर।
अनि यसमा चाहिँ 5वटा वडा छ हाम्रो।
हजुर।
हाम्रो पालिकामा भनौँ यो जोमसोम भनौँ न, जोमसोम मार्फा भनेपछि धेरैले पर्यटकहरूले चाहिँ चिरपरिचित ठाउँ तपाईँले भनिहाल्नुभयो। अब घरबझोङ भन्दा जोमसोम र मार्फाहरू भनेपछि धेरैले चिनिन्छ।
चिन्ने।
अब पर्यटकको एउटा गन्तव्यको रूपमा हामीले अब पर्यटक कसरी अब हाम्रो पालिकाले चाहिँ सबभन्दा चाहिँ म पालिकामा आएपछि पर्यटक र कृषकलाई कृषिलाई नै अलिक प्राथमिकता दिएको छु।
हजुर।
चाहिँ पर्यटक राम्रो गर्न सक्यो भने चाहिँ अब पर्यटकबाट कृषि पनि त्यतिकै राम्रो भइहाल्छ, यातायात त्यतिकै राम्रो हुन्छ, रोजगारी पनि त्यसैबाट हुन्छ, सबै चिज त्योसँग जोडिएको भएको भएर अब बजारको चाहिँ बजार खोजी गर्नु नपर्ने, त्यहीँ पर्यटक आएपछि त बजार त्यहीँ पाइन्छ भनौँ न।
हजुर।
अब त्यहाँ हामीले त्यहाँ उत्पादन बजारहरू चाहिँ त्यहीँ बाहिर खोज्नु पर्दैन, त्यहीँ चाहिँ खपत हुन्छ भनौँ न। त्यो हिसाबले पर्यटन एकदम इम्पोर्टेन्ट छ। एक त अब मुस्ताङको पर्यटकले गन्तव्यले सिर्फ मुस्ताङलाई मात्र फाइदा नभएन, घरबझोङलाई मात्र फाइदा नभइकन सम्पूर्ण हाम्रो प्रदेशलाई पनि र देशलाई पनि फाइदा हुने हो। कारण चाहिँ मुस्ताङमा आउने पर्यटक त डाइरेक्ट मुस्ताङमा आउने नै होइन, पोखरा भएर आउने हो। अब भनौँ न हाम्रो तनहुँ भएर आउँछ, यता स्याङ्जा भएर आउँछ। आखिरमा बाटो त यही हो नि, खर्च त यही बाटोबाट खर्च गर्दै जाने हो नि।
हजुर।
त्यो हिसाबले चाहिँ सबैमा टेवा पुग्छ कि हामीले मुस्ताङमा आउँदाखेरि यत्रो मुस्ताङमा पर्यटक आयो, मुस्ताङको जनजीवन राम्रो भएको छ, तर त्यति नै आधी पैसा जति त यातायात पनि लान्छ कि त्यो टेवा चाहिँ यातायातलाई नै पुगेको हुन्छ कि।
हजुर।
यातायातमा भएपछि यातायातको रोजगारी अब विभिन्न यातायातमा लोनमा लिएको हुन्छ, उनीहरूलाई पनि सहयोग हुन्छ नि। अब किस्ता तिर्न यति राम्रो हुन्छ कि पर्यटकबाट चाहिँ कि।
अब मुस्ताङमा जस्तै हामी हवाई मार्गबाट पनि मुस्ताङमा पुग्न सकिन्छ भने थल मार्गबाट पनि पुग्न सकिन्छ।
हजुर। हजुर।
कतिपय पोखराबाट पर्वत हुँदै म्याग्दी प्रवेश गरिसकेपछि त्यहाँ म्याग्दीको गलेश्वर धाममा पनि प्रवेश गर्नुहुन्छ होइन, तातो पानी, त्यहाँको त्यो हेर्दै लेते हैन, अन्नपूर्ण क्षेत्र छ, त्यहाँ पनि विभिन्न ठाउँहरू घुम्दै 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 जानुहुन्छ अनि मार्फा, कोबाङ अथवा त्यहाँका क्षेत्रहरू हुँदै मुस्ताङमा पुग्नुहुन्छ।
हजुर। हजुर हजुर हजुर। हजुर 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 हजुर।
अरू के धार्मिक हिसाबले अथवा ऐतिहासिक हिसाबले घुम्नै पर्ने ठाउँहरू?
मैले चाहिँ अब गण्डकी प्रदेशले पनि अलिकति यसै बारेमा प्रमोट भइहाल्छ। पोखराबाट निस्केपछि हामीले यो अब गण्डकी प्रदेशबाट मुस्ताङ जान्छ भने चाहिँ यो रुटमा त हामी त पर्वत जिल्ला पर्छ, बागलुङ जिल्ला पर्छ, म्याग्दी जिल्ला पर्छ भने चाहिँ पर्वतमा घुम्ने ठाउँ यो भनौँ न। पर्वतमा बन्जी जम्प नयाँ किसिमको चाहिँ अब एडभेन्चर ऊ छ, गुप्तेश्वर गुफाहरू छ। अब बागलुङ पस्नुहोस्, त्यहाँबाट बागलुङमा कालिका मन्दिर छ, पञ्चकोट छ, अनि शालिग्राम गुफाहरू छ, शालिग्राम सङ्ग्रहालय छ। त्यहाँबाट पुगेपछि म्याग्दी पुगेपछि गलेश्वर छ, त्यहाँपछि तातोपानी कुण्ड छ म्याग्दीमा दुई ठाउँमा।
हजुर
त्यस्तो किसिमको चाहिँ देखाउँदै लग्यो भने अब एउटा रुट। त्यसपछि हाम्रो अब मुस्ताङ पुगेपछि चाहिँ मुस्ताङमा चाहिँ अब छिर्ने बित्तिकै लेतेको वरिपरि चाहिँ दुई तिनवटा तालहरू छ, टिटी ताल, क्षमा ताल भन्छ ताल छ। अनि त्यहाँको चाहिँ हाम्रो फेरि थकालीहरूको धार्मिक स्थल चाहिँ अब देवीथान छ त्यहाँ एउटा।
हजुर
त्यसपछि गएपछि अब मार्फा टुक्चे छ, फेरि ऐतिहासिक गाउँ, फेरि एउटा पहिला भन्सार बसेको ठाउँ, यो चिनारी हुनु पर्यो कि।
हजुर
त्यसपछि चाहिँ गएर मार्फा छुटाउने नहुने गाउँ ऐतिहासिक अब जोगाइराखेको छ। अहिले पर्यटक एकदम ठमेलको रूपमा चाहिँ विकसित भइरहेछ, एकदम पर्यटक फ्लो भइरहेछ त्यहाँ। त्यसपछि जोमसोम सदरमुकाम पुग्छ, सदरमुकाममा चाहिँ अब सदरमुकामभित्र घुम्नेहरू काठे पुलहरू छ संरक्षण गरेको, अब जिल्लामै लोप हुन लागेको काठे पुल संरक्षण गरिराखेको छ। त्यहाँ हामीले चाहिँ मातृचक्र भनेर त्यहाँ पनि छ घुम्ने ठाउँ। त्यहाँबाट ढुम्बाताल छ, कुसुम तेन्का गुम्बा छ, तिलिचो जाने बाटो छ। अनि यो सबै चाहिँ थाहा दिनु पर्यो क्या हामीले चाहिँ पर्यटकहरूलाई। अब त्यसपछि अब कागबेनी कुण्ड छ भनौँ न, त्यो त पवित्र तीर्थस्थल। त्यसपछि शालिग्राम छ, त्यहाँबाट मुक्तिनाथ छ। मुक्तिनाथभित्र पनि मुक्तिनाथ मन्दिर धार्मिक मात्र नभने बौद्धको 7-8 वटा मन्दिरहरू छ त्यहाँ राम्रो राम्रो। त्यसपछि मुक्तिनाथ हो, तिलिचो जाने बाटो पनि त्यहीँबाट छ। थोरङ पास क्रस अब मनाङबाट नि यता आउन सकिन्छ, यताबाट नि मनाङ जान सकिन्छ। त्यसपछि अप्पर मुस्ताङ जाने भनेपछि त अब रेस्ट एरिया हो, संरक्षण एरिया। त्यसपछि नि विभिन्न घुम्ने अब ऐतिहासिक गुम्बाहरू एकदमै धेरै छ हाम्रो चाहिँ माथि। अब लुडी गुम्बा भन्छ, घर गुम्बा भन्छ, यति वर्ष मुस्ताङकै पुरानो गुम्बाहरू भएको ठाउँ चाहिँ फेरि माथि हो फेरि। त्यसपछि मुस्ताङकै अब भनौँ न ठाउँ ठाउँमा चाहिँ अब गुम्बाहरू छ। त्यसपछि त्यहाँको भौगोलिक अब हामीले भन्छ अब अमेरिकामा गयो भने ग्रान्ड क्यानन भन्छ, हाम्रो जिल्लै ग्रान्ड क्यानन हो। त्यहाँ संसारको मान्छे घुम्न आउँछ त हाम्रो देशकै मान्छेले मात्र घुमे पनि पुग्छ कि त्यहाँ कि हाम्रो पर्यटक कि।
हजुर हो
अब मुस्ताङ त्यस्तो छ। अब हिमाल पारीको जिल्ला भनेपछि जब कागबेनीबाट माथि कट्यो भनेपछि हिमाल चाहिँ माथि देख्दैन तल देख्छ कि, त्यही भएर हिमाल पारीको जिल्ला भनेको हामीले।
हो।
अनि त्यसमाथि पनि अब मुस्ताङको राजा बसेको ठाउँ एउटै, अब पहिला त एउटै कम्पाउन्डभित्र 9वटा वडा थियो एउटा पञ्चायतकालमा, भित्र 9वटा वडा राजा मुस्ताङ जिल्ला त्यहाँ त्यो अहिले चाहिँ संरक्षित छ नि, त्यहाँ अहिले रेस्ट एरिया हो, त्यहाँ अब एकदम राम्रोसँग संरक्षण गरिराखेको छ।
एउटा कम्पाउन्डभित्र 9वटा वडा भएको मुस्ताङ जिल्ला। हजुर
अब गुफाहरू छ, छोसेर गुफा छ त्यहाँ चाहिँ 5-6 तला गुफाहरू छ, मान्छे कसरी बसेको थियो पहिला। अनि अहिले त झन् अब फेरि त्यसमाथि पनि कोरोला नाका खोलियो।
हजुर।
कोरोला नाकामा अस्ति पनि हामी चाइना पनि गयो, त्यहाँबाट छ्याम
भनेपछि त्यहाँबाट चाइना जान पनि मिल्छ आवत जावतलाई?
आउजाउ उताबाट त इमिग्रेसन पुरा उनीहरूले बोर्डरलाई पुरा तयारी भइसक्यो उनीहरू चाहिँ। हामीबाट चाहिँ अस्ति भर्खरै चाहिँ इमिग्रेसन राख्ने भएर गृहमन्त्रीबाट उद्घाटन गरियो, तर सुचारू चाहिँ भइसकेको छ। सुचारू अस्ति हामीले गर्दाखेरि तपाईँहरू सुचारू गर्नुहोस्। मानव सरोवर चाहिँ अब मुस्ताङ बोर्डरबाट जानु 5.5 घन्टा मानव सरोवर पुगिन्छ बोर्डरबाट, 5.5 घन्टामा चाहिँ यातायात सुविधा छ उनीहरूको, त्यो सबै पिच हो फेरि
मुस्ताङ त्यहाँको बोर्डरबाट 5 घन्टामा हिँडेर कि यातायातमा? ए हजुर, मानसरोवर जान पनि सकिन्छ।
सकिन्छ।
अनि जानका लागि पर्यटकलाई
उनीहरूबाट चाहिँ पुरा छ त, हामीतिरबाट चाहिँ अब हामी डिपार्चर छैन, इमिग्रेसन छैन हामीबाट। त्यसमा एउटा चाहिँ समस्या के छ भनेपछि रेस्ट्रिक्टेड एरिया भएर नेपाली त जान सक्ने भयो, अब इन्डियन विदेशी जानु पर्यो भने फेरि त्यो $500 छ कि 10 दिनको लागि कागबेनीबाट मुस्ताङसम्मको, त्यो फी एक्स्ट्रा तिर्नुपर्ने भयो कि, त्यो एउटा चाहिँ अलिकति कस्टली पर्न जान्छ विदेशीहरूको लागि चाहिँ र इन्डियनहरूको लागि चाहिँ।
हजुर हजुर कागबेनीबाटै अप्पर मुस्ताङ जान पर्यो भने रोयल्टी बा $500।
विदेशीहरू $500 छ 10 दिनको लागि।
त्यो पैसा सम्बन्धित स्थानीय तहले गाउँपालिकाले राख्छ कि कहाँ जम्मा हुन्छ? सरकारी
होइन, त्यो डाइरेक्ट राजस्व त्यो गृह मन्त्रालय जान्छ त्यो
गृह मन्त्रालयको कर्मचारीहरू त्यहाँ हुनुहुन्छ। तर अप्पर मुस्ताङमा चाहिँ चाइनाले इमिग्रेसन राखिसक्यो, नेपालले अझै पनि राखेको छैन,
छ। इमिग्रेसन चाहिँ राख्यो भनौँ, तर अस्ति भर्खरै उद्घाटन गर्यो त कर्मचारी भएर चाहिँ सुचारू चाहिँ भएको छैन।
भएको छैन।
तर ऊ चाइनाले पनि छिट्टै नै सुचारू होस्, अझ क्वारेन्टाइन राखेर अनि बजार व्यवसाय पनि चाहिँ राम्रोसँग उताबाट त अलि ल्याउन दिइराखेको छ, यताबाट लाने चिज चाहिँ क्वारेन्टाइन छैन कि खासै चाहिँ। हामी चाहिँ अब स्वतन्त्र भनौँ न, अब त्यति ठुलो क्वान्टिटीमा हामीले जाने चिज पनि छैन। तर हामी मुस्ताङवासीको लागि चाहिँ एकदमै राहत भइरहेछ कि अब जाडो ठाउँमा सबै जाडो चिज सस्तोमा पाउने आउँछ।
सामानहरू चाइनाबाट आउने भयो भनेपछि त हामीलाई त व्यावसायिक हिसाबले पनि अलिकति आयात गर्नका लागि त के मुस्ताङ मात्र हो र, हामी पोखरादेखि लिएर नेपालका विभिन्न ठाउँहरूमा व्यावसायिक रूपमा पनि त सुचारू गर्न सकिने रहेछ नि त।
अहिले त पुरै चिज आउँछ अहिले। हो नि। अब यो त अब माथिल्लो लेभलबाट नै जति सक्छ यो कोरोला नाका चाहिँ राम्रो व्यवस्थित भयो भने इन्डिया र चाहिँ चाइना बिच सबभन्दा नजिक जोड्ने बाटो यही हो कि धार्मिक रूपमा।
एकदम राम्रो कुरा सुनाउनु भयो। अब एउटा एकैछिन मलाई के लाग्यो भने कहिले कहिले मुस्ताङका व्यवसायीहरूले जहाजबाट पर्यटक आउँथे, धेरै दिन बस्थे, अहिले त बाटोको सुविधा भयो, त्यसले गर्दाखेरि हामीलाई अलिकति मर्का पर्यो भन्ने खालका गुनासाहरू हामीले पहिला पहिला सुनेका थियौँ।
हजुर,
के रहेछ यातायातको साधनले त्यस्तो हो र सुविधा दिँदा?
होइन होइन, यातायातकोले चाहिँ असर पर्ने होइन कि अब जति सक्छ अब क्वान्टिटी त फरक पऱ्यो नि। अब मुस्ताङमा चाहिँ अब 20-30 हजार चाहिँ पहिला वैदेशिक भनौँ न टुरिस्टहरू आउँथ्यो भनेपछि त अब महिनामा लाख आउनु थाल्यो भने त्यो कति पाउँछ, त्यो कसो पनि झन् फाइदामा पुग्यो, हट्यो।
भनेपछि त्यसले कुनै पनि असर छैन, त्यो गुनासो हट्यो।
अब पहिला चाहिँ स्याउ बिगेन भनेर हामीले चाहिँ पहिला चाहिँ मोटर बाटो नजाने बेलामा 5 रुपियाँमा पनि स्याउ बिक्ने थिएन, गाईलाई दिए पनि खाने थिएन।
स्याउ हजुर,
अहिले हेर्नुहोस् त 100-200 रुपियाँ पाउनु थालेपछि कति पर्सेन्ट बढ्यो भन्नुहोस् न।
कति जति उत्पादन हुन्छ मुस्ताङमा स्याउ, कुन कुन ठाउँमा छ?
अब मुस्ताङको त मुस्ताङ प्रवेशदेखि नै अब टुक्चेदेखि माथि हो अलि चाहिँ ग्लोबल वार्मले गर्दाखेरि तल भेगमा अलि कम हुन थालेछ, माथि माथि राम्रो हुँदै गइरहेछ।
हजुर,
यसपालिको चाहिँ तथ्याङ्क अनुसार चाहिँ 80-90 करोडको चाहिँ स्याउ भयो भनेछ जिल्ला मात्रै, त्यो टेन्टेटिभ डाटा चाहिँ त्यस्तो छ।
मुस्ताङ जिल्लामा मात्र। हजुर।
तर चाहिँ अब मुस्ताङमा चाहिँ कस्तो भने अब जनजीवनमा चाहिँ एकदमै फड्को मारिरहेछ कि अहिले चाहिँ युवाहरू पनि पलायन नभइकन फर्केर आउने, अब आफ्नो बाँझो खेतीहरूले स्याउ लगाउँछु, एउटा चाहिँ होटल व्यवसाय त म त तल नगरेर माथि गर्नुपर्ने रहेछ भन्ने किसिमको चाहिँ नयाँ नयाँहरू होटल खोलेर चाहिँ राम्रो भइरहेछ। अलिकति अलिकति फर्किने क्रम चाहिँ जारी छ, अलिकति खुसीको कुरा पनि छ त्यसमा चाहिँ।
हो आदरणीय श्रोताहरू, घरबझोङ गाउँपालिकाका अध्यक्ष मोहनसिंह लालचन्दज्यूले भने जस्तै हाम्रा विदेशमा रहेका विभिन्न सिप सिकेका र घरका परिवारदेखि टाढा रहेका जनशक्तिहरूलाई यसरी मुस्ताङ जस्तो एउटा व्यावसायिक रूपमा, चाहे व्यावसायिक स्याउ खेती होस्, चाहे होटल व्यवसाय होस्, चाहे पर्यटन व्यवसायमा आबद्ध रहेर हाम्रा देशका ती सुन्दर ठाउँहरू देखाउन पायौँ भने हामी परदेशिन पर्दैन। जसरी मुस्ताङ सम्पन्न हुँदैछ र समग्र मुस्ताङ होइन, मुस्ताङ मात्र होइन, गण्डकी प्रदेशलाई नै मुस्ताङ जिल्लाले टेवा पुर्याएको छ भने समग्र देश निर्माणमा पनि ठुलो सहयोग गरेको छ। यहाँको घरबझोङ गाउँपालिका मुस्ताङ को सदरमुकाम जोमसोम अन्तर्गत पर्छ।
हजुर हजुर
पर्यटकहरू त्यहाँ मुस्ताङ पुगिसकेपछि कसैले माथितिर गइसकेपछि मोबाइल चार्ज गरेको पनि पैसा लाग्ने, तातो पानीले नुहाएको पनि पैसा लाग्ने, अनि त्यसपछि होटल पनि महँगो भन्ने यस्ता खालका गुनासा। पहिला पहिला त जहाजबाट सामान ढुवानी गर्दाखेरि स्वाभाविक रूपमा महँगो हुन्थ्यो, त्यसको कस्ट जोडिन्थ्यो।
हजुर हजुर।
अहिलेको अवस्था के छ? कति पैसा जतिमा तपाईँको क्षेत्रमा, तपाईँकै गाउँपालिकामा पर्छ, कतिमा बस्न सकिन्छ भनौँ न, त्यहाँ गएर एक रात काट्नका लागि, खानका लागि के के पाइन्छ?
म खानाको लागि त अब हामीले पर्यटक चाहिँ हामीले अब जब 32 सालदेखि नै पर्यटकहरू राम्रो भइसकेको ठाउँ भएको भएर त्यहाँ सुविधा सबै छ, खाना यहाँ जे पाउँछ सबै चिज पाउँछ। महँगोमा अलिकति खासै महँगो भन्दा कतिवटा प्रचार चाहिँ अब नराम्रो किसिमको नेगेटिभ प्रचारहरू चाहिँ महँगो छ भन्ने किसिमको छ। अब यहाँ पनि 400-500 600 त खाना नेपाली थकाली खानाको यहीँ लिन्छ, त्यहाँ पनि थकाली खाना त्यति नै हो, महँगो त छैन।
हजुर,
तर कति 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 चाहिँ अब भनौँ न अब नेगेटिभ सोचाइहरूले गर्दा यो यति महँगो छ, चार्ज गरेको पैसा लिन्छ होला, एक दुईवटा ठाउँमा लियो होला। हामीले चाहिँ सकभर कन्ट्रोल गर्न खोजिरहेको छौँ। यो चाहिँ अहिलेको जमानामा चाहिँ सर्भिस जमाना हो कि सर्भिस जसलाई खुसी दिन सक्छ उसलाई सेटिस्फाई त्यसमा हुन्छ कि भनेर अझ सर्भिस राम्रो दिनुहोस् तपाईँहरूले।
हो हो हो,
अलिक प्रतिस्पर्धा जमाना के सर्भिस दिए हुन्छ कि तातो पानी राम्रो दिएर हुन्छ कि बेडमै चाहिँ अब तातो पानी राखिदिएर हुन्छ कि अब कार्पेटहरू पनि अहिले त इलेक्ट्रिक कार्पेटहरू पनि आइसक्यो चाइनाबाट, अब बेडमा दस्याउने कार्पेटहरू तन्ना भनौँ न, अब त्यस्तो इलेक्ट्रिक पनि आइसक्यो, तिनीहरू राखेर हुन्छ।
हजुर हजुर हजुर,
त्यो सर्भिस दिनलाई एकदम खासै महँगो भन्नु चाहिँ मिल्दैन हाम्रो मुस्ताङमा चाहिँ कि अब अलिकति चाहिँ जे चिज पनि यहाँबाट लाने, त्यहाँ उत्पादन चिज त के पनि छैन हाम्रो त। अब त्यहाँ त कृषि योग्य जमिनहरू स्याउहरू मात्र हो। अब खासै हामीमा जे चिज पनि तलबाट लहर जानुपर्ने, यहाँबाट ढुवानी हालेर लहर जानुपर्ने हो।
त्यसमाथि पनि अलिकति चाहिँ अब बर्खामा त्यति चाहिँ गाडीहरू त्यति चल्दैन, बाटो बिग्रिनु पर्ने, हिउँदमै स्टक लगाएर राख्नुपर्ने ठाउँहरू अलिक कस्टली चाहिँ त्यसरी पर्न जान्छ।
हजुर।
तर थोरै मात्रामा भनौँ कतिको काहीँ काहीँ गुनासो सुनिन्छ। अब धेरै अब पोजिटिभ कुरा धेरै चाहिँ धेरैले त पोजिटिभ नै लिइरहेको छ मुस्ताङ घुम्न जानु। यदि सबै नेगेटिभ भएको त मुस्ताङ घुम्न कम भइसक्थ्यो नि त। तर
होइन, अब जस्तै ल माथिल्लो सुविधा सम्पन्न होटलहरूमा बस्न हाई कस्ट पनि होला, तिर्न सक्ने मान्छेहरू तिर्लान् बस्लान्।
हजुर हजुर
न्यूनतम कतिसम्ममा कोही रेडियो नेपाल अहिले सुन्नुभएका मान्छेहरू हुनुहुन्छ भने न्यूनतम कोठा कतिमा पाइन्छ होइन, कहाँ कहाँ गएर बास बस्नुपर्छ यहाँ गइसकेपछि?
हजुर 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 हजुर
हुन त अहिले यातायात सुविधा भएपछि एकै दिनमा माथि मुक्तिनाथ पुग्छु भने पनि पुग्ला, अथवा अप्पर मुस्ताङ जानका लागि 2 दिन लाग्न सक्ला।
हजुर हजुर हजुर।
यी बारेमा एकै जानकारी पाउन।
मुस्ताङै जानुहुन्छ भनेपछि तपाईँले चाहिँ 1000देखि कोठा पाउनुहुन्छ, कोठा पाउँछ।
हजुर, 1000 रुपियाँमा पनि कोठा पाउनु।
1000देखि 5-6 हजारभन्दा बढ्ता तिर्नु पर्दैन। अब स्टारी होटलभन्दा 2.5 लाख रुपियाँ लिने कोठाहरू पनि छ माथि। अब सिन्तामणि भन्ने छ, त्यहाँ त वान नाइटकै 2.5 लाख हो।
स्टार कुन कुन होटलहरू छ? हजुर
जोमसोममा छ, हाम्रो मेरै पालिकाभित्र छ स्टार सिन्तामणिबाट चलाएको हो त्यो ब्रान्डेड होटल भनौँ न, त्यहाँ त महँगै छ।
हजुर,
अरू त 1000देखि 5000 6000 त्यतिभन्दा महँगो छैन। कोठाहरू चाहिँ यहाँको तपाईँले बाहिरको बिल्डिङ हेर्दाखेरि चाहिँ यहाँको जस्तो नभए पनि भित्र हेर्दाखेरि चाहिँ यहाँभन्दा राम्रो हुन्छ, बाहिर सबै सुविधा छ।
सबै सुविधा छ।
उहाँको चाहिँ वहीँको अब प्रकृति अनुसार बनाउनु पर्ने घर घर ढाँचा त्यही किसिमको भएको भएर अलिकति वहीँको स्टाइलको देखिन्छ घर भवनहरू चाहिँ। तर भित्र चाहिँ पुरै सुविधा, खानाहरू चाहिँ थकालीको त उद्गम स्थलै हो थकाली खानाको त, त्यहीँबाट निस्केको भनौँ न, अब त्यो खाना छ।
हजुर।
अनि कस्तो भने हामीमा अलिकति चाहिँ प्रचार प्रसार चाहिँ अलिकति कम भएर हो कि खास चाहिँ अहिले अझ अहिले चाहिँ मिडिया जमाना, टिकटकको जमाना, फेसबुकको, इन्स्टाग्रामको जमाना भएर अहिले चाहिँ बुम भइरहेको छ। त्यही भएर चाहिँ मार्फामा चाहिँ अलिक चाहिँ फेसन गरेर अब ड्रेसहरू चेन्ज गरेर घुम्न पाउने, एउटै स्टाइलको जोगाएर राखेको टिकटक बनाउने भएर स्वयं म पनि विदेश बसेर आएको धेरै, म आफै पनि फर्केँ, म 28 वर्ष विदेश बसेर आएको जापानमा।
हजुर, कुन देशमा बस्नुभयो? जापानमा। हजुर।
म चाहिँ आफ्नो जन्मस्थलमा फर्किन्छु भनेर म चाहिँ योभन्दा 7 वर्ष अगाडि फर्केर आएको म चाहिँ यहाँ। त्यसपछि चाहिँ अब भनौँ न राजनीतिमा प्रवेश गरेँ, यहीँ पनि गरेपछि केही सकिन्छ। मैले चाहिँ आफ्नै गाउँलाई चाहिँ के अब एउटा मिनी ठमेलको रूपमा चाहिँ बनाए हुन्थ्यो भनेर मैले 6-7 वर्ष अगाडि कल्पना गरेँ, अहिले चाहिँ साकार भएको जस्तो लाग्छ कि जहिले पनि ठमेल जस्तो रहेछ, यहाँ त यस्तो हुँदो रहेछ, कस्तो मजा रहेछ भन्ने किसिमको त्यो चाहिँ छ क्या हामीमा।
अब हामी मुस्ताङका बारेमा कुरा गरेका छौँ। यहाँको घरबझोङ गाउँपालिका अन्तर्गतै जोमसोम सदरमुकाम छ, हवाई सुविधा पनि छ, उडानहरू पनि पोखरासम्म सहज रूपमा प्राप्त गर्न सकिन्छ।
हजुर,
हुन त धेरै एयरलाइन्सहरूको उडान छैन, तथापि मोटर बाटोबाट पनि आउन जानका लागि सुगम जस्तो भइसकेको छ हिमाल पारीको जिल्ला भए पनि।
सुगम भइसक्यो। हजुर,
त्यहाँको सांस्कृतिक महत्त्वको बारेमा पनि केही सुन्न मन लाग्यो। कवि भूपी शेरचनको जन्म जिल्ला हो होइन, विभिन्न कलाकारहरू पनि हुनुभएको छ।
जन्मस्थान जन्म जिल्ला हो।
त्यस्तै गरी त्यहाँको अब थकाली जाति भन्ने बित्तिकै विश्वमै थकाली खाना, अरू जातिले पनि थकाली खानाको बोर्ड राखेर व्यवसाय सञ्चालन गरेका छन् भने खानाका परिकार बनाउन त थकालीहरू अत्यन्तै स्वादिष्ट परिकार बनाउनुहुन्छ पाहुनाको सेवा।
हजुर, हजुर।
सांस्कृतिक पाटातिरका कुरा गरौँ।
सांस्कृतिक बारेको चाहिँ हाम्रो मुस्ताङ चाहिँ अब थकाली खानाको उद्गम भयो।
हजुर।
त्यहाँ धर्म संस्कृति अब जात थकाली जात, गुरुङ जात अनि सबै दलित सबै छ हामी कहाँ त्यहाँ स्थानीय पूर्व पर्खा पूर्व कालदेखि। तर हाम्रो जिल्ला चाहिँ यस्तो पहिला यस्तो जिल्ला हो कि जहाँ त्यहाँको उत्पादन चिजले 6 महिना खान पुग्दैन भने 6 महिना त हामी बाहिर झर्नै पर्छ एउटा व्यवसाय गर्नको लागि।
हजुर।
पहिला त्यहाँको खेतीले पुग्ने थिएन त्यहाँ, त्यसपछि एउटा व्यवसाय गर्न झर्नु पर्यो।
हजुर।
त्यसपछि यहाँ आएर खेती कोहीले चाहिँ अब होटल व्यवसाय गर्ने, खानाहरू बेच्ने, अब त्यही थकाली खाना भएको कारण त्यही हो। कोही चाहिँ विदेशमा चाहिँ अब स्वेटरहरूको व्यापार गर्ने अझ पनि विदेश जान्छ। तर व्यवसायमा अलिक पोख्त जात पनि हो कि सबै चाहिँ अब बच्चादेखि नै एउटा आफ्नो जीवन निर्वाह गर्नलाई खेती मात्र नभएको नि व्यवसाय नै गर्नुपर्ने स्थिति भएको भएर मुस्ताङ जिल्लाको मान्छे त सबै व्यवसाय गर्ने तरिका चाहिँ छ क्या। उनीहरूले देश विदेश घुम्न गएछ, व्यवसाय गरिरहेछ, इन्डिया जान्छ, तराई जान्छ, सबै जान्छ, सबै कुरा चाहिँ अलिकति सिकेको हुन्छ, व्यवसाय गर्न के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकेको हुन्छ कि। त्यही भएर चाहिँ हामीले चाहिँ तलबाट आउने व्यापारीहरूलाई लुटौँ त्यस्तो गर्ने, एकचोटि आउने व्यापारीलाई उ गर्नु त्यो सोचाइ छैन कि। अब घरिघरि आउँछ, हामीले नि भनिराखेको छौँ सबभन्दा चाहिँ हस्पिटालिटी हो, अब गेस्टहरूलाई खुसी बनाउनु पर्छ, व्यवसाय गरे पनि त लुट्ने होइन नि त, राम्रो ऊ पनि दोहोरो सन्तुष्ट हुनु पर्यो नि।
हजुर।
अनि एउटा चाहिँ पर्यटकको लागि चाहिँ म के भन्न चाहन्छु, अब हाम्रो गण्डकी प्रदेशले पनि गर्नुपर्ने चिज हो। हामी यहाँ 800 मिटरबाट एकैचोटि माथि जानु भएन। 800 मिटरबाट 3800 मिटर मुक्तिनाथ पुग्यो भनेपछि त त्यहाँ त 3000 एकैचोटि अल्टिच्युड लगाएर यो गतमा त 3-4 जना डेथ भइसक्यो।
हजुर।
यो चाहिँ गर्नु भएन। हामीले त्यो पर्यटकले पनि थाहा पाउनु पऱ्यो क्या, अब कमसेकम अलिकति चाहिँ अब भनौँ न, अब यहाँबाट गएर यही ठाउँमा बस्नु पर्ने, धेरै हाइट नजानुहोस्। नेपाली पर्यटकहरू प्रायः जसो कसो बिहान छिटो जाने, बेलुका ढिलो आइपुग्ने, अब के घुम्ने त नि त्यहाँमा भन्नुहोस् न। अब अलिक छिटो बास बस्ने, बरु बिहान छिटो जानुहोस्, बेलुका आएपछि त्यहाँको धर्म संस्कृति, त्यहाँ गाउँको कला के रहेछ, त्यो रहन सहनहरू बुझ्न सकिन्छ।
हजुर हजुर।
त्यो गरिदियो भने थकालीहरू हाम्रोलाई पर्यटकलाई नै राम्रो हुन्थ्यो भने हामी चाहिँ राता राता आउने अनि बिहान दौडिने। हाम्रो नेपाली पर्यटक अलिकति त्यो स्वभावको छ क्या, त्यो भएर त्यसमा चाहिँ अनि अहिले पर्यटकहरूले अलिक ध्यान दिनुपर्ने र हाम्रो पर्यटक बोर्डले अब गण्डकी प्रदेशले पनि इन्डियनहरू आउँदाखेरि चाहिँ अहिले हामीले चाहिँ घाँसामा पनि अब हाई अल्टिच्युड टेस्ट गर्ने ठाउँहरू त इन्फर्मेसनहरू पनि दिइरहेछ।
हजुर।
प्रदेशले पनि त्यो चाहिँ यति हाइटमा नजानु भन्ने किसिमको चाहिँ इन्फर्मेसन दिनु पऱ्यो कि, किन चाहिँ अब अकालमा ज्यान गइरहेछ त इन्डियनहरूलाई त मुक्ति पायो भनेर सोध्दो त्यो भएर भएन नि।
हजुर।
अनि अब नेपाली यङ केटाहरू पनि डेथ भइरहेछ त्यत्तिकै अब हाइटमा जाँदाखेरि, त्यो चाहिँ सोचिदिए हुन्थ्यो जस्तो लाग्छ।
आदरणीय श्रोताहरू, हाम्रो घरबझोङ गाउँपालिकाका अध्यक्ष मोहनसिंह लालचन्दज्यूले जानकारी दिए अनुसार स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने रहेछ।
हजुर।
एकातिर पर्यटनको प्रवर्धनमा पनि हुन्छ, जस्तै सुरुवाती दिनबाट अलिकति हाइट क्षेत्रमा गएर एक रात बस्दिएर अनि त्यसपछि अर्को दिनमा त्यसरी घुम्न मुस्ताङको माथिल्ला भागहरूमा घुम्न गयौँ भने हामी स्वास्थ्यका रूपमा पनि सबल हुने रहेछौँ।
हजुर।
कतिपय मान्छेहरूको अकालमा ज्यान गएको घटना पनि अध्यक्षज्यूले सुनाउनु भयो भने अर्कोतिर एक रात कुनै ठाउँमा बास बस्दिँदाखेरि त्यहाँको पनि पर्यटनलाई प्रवर्धन गर्न टेवा पुग्नेछ।
अनि आफू पनि घुम्न अलिकति मजा आउने भयो क्या, अब टाउको दुखिरहेछ, घुमेको मजै आउँदैन नि, त्यसको टेस्ट।
हो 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 हो। अब हामी कार्यक्रमको अन्ततिर पनि पुगेका छौँ।
हजुर हजुर
समग्र हुन त यो छोटो समयमा सबै कुरा समेटेर सकिन्न।
हजुर
मुस्ताङको स्याउ उत्पादन अन्नबालीमा त्यति धेरै हुँदैन भनेर भन्नुभयो।
हजुर हजुर रैथाने।
फापरहरू होला अथवा आलु खेतीलाई पनि बिस्तारै परीक्षण गरिँदैछ होला।
हजुर हजुर
अन्य माटोको प्रकृति अनुसार के हुन सक्छ त्यो तपाईँहरू लागिरहनु भएको छ।
लागेको छ त्यो नि।
तपाईँको अब सम्पन्न गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर
समृद्ध मुस्ताङ मात्र होइन, गण्डकी प्रदेश समृद्ध बनाउनका लागि यहाँहरूको ठुलो योगदान छ होइन?
हजुर
थकाली जातिको बाहुल्यता रहेको, राष्ट्रियता, दौरा सुरुवाल ढाका टोपी लगाउने थकाली जाति भनेर हामी चिन्न सक्छौँ र श्रोताहरूलाई पनि जानकारी दिन सक्छौँ कि यदि राष्ट्रियता छ भने थकाली जातिमा छ।
हजुर हजुर हजुर
शिक्षाको क्षेत्रमा पनि मुस्ताङ जिल्ला अब्बल छ अहिलेसम्म, किन भन्दा जनसङ्ख्या कम होला।
हजुर हजुर। जनसङ्ख्या अनि यसै पालिका हेर्ने हो भने नि हाम्रो पालिका, मेरो पालिकामा एसएससीमा 83% आउँछ कि देशको चाहिँ 46% छ भने हाम्रो पालिकामा 83% आउँछ एसएससीमा।
हजुर हजुर,
यो चाहिँ राम्रो छ कि हाम्रो पढाइ पनि राम्रो भइरहेछ कि हाम्रोमा चाहिँ त्यहाँ।
एकदमै। अर्को कुरा, ल विदेशमै गएर पनि होइन मेरै थाथलोमा आएर व्यवसाय गर्छु, म स्वाभिमान तरिकाले बाँच्छु भनेर तपाईँको जिल्लावासीहरू लाग्नु भएको छ।
हजुर लागिरहेछ, त्यो आइरहेको पनि छ। विदेश गएको, जापान गएको, विदेश गएको पनि फर्केर आएर आफ्नै ठाउँमा गरिरहेकै छ र मन आम्दानी गरिरहेकै छ। अहिले सब खुसी नै छन्।
पर्यटकहरूलाई एकदमै स्वागत गर्नुहोला, सम्मान गर्नुहोला। कुनै अब आन्तरिक पर्यटकहरूलाई सकेसम्म त्यो तपाईँ एउटा जिम्मेवार एउटा निकायको प्रेसिडेन्ट अध्यक्ष भएको कारणले गर्दाखेरि पनि कसरी सर्वसुलभ बनाउन सकिन्छ है, तपाईँले त त्यहाँ आफ्नो नियम राख्न सक्नुहुन्छ, व्यवसायीहरूलाई अनुरोध गर्न सक्नुहुनेछ।
पर्यटक त भगवानै सोध्छ। हजुर हामीले त्यही गरिरहेछौँ। अहिले हाम्रो चाहिँ पालिकामा चाहिँ पर्यटक सूचना केन्द्र भवन पनि तयार गरिसक्यौँ। अब तुरन्त हामीले चाहिँ पर्यटकलाई चाहिने सूचना सबै त्यहाँबाट दिन्छ।
हजुर।
हामीलाई फोन गर्यो भने कस्तो किसिमको इन्फर्मेसन चाहियो उहाँहरूलाई, अब होटल सम्बन्धी बस्नको चाहियो कि गन्तव्य सम्बन्धी चाहियो कि स्वास्थ्य सम्बन्धी चाहियो कि अब सुरक्षा सम्बन्धी चाहियो कि, हामीले सब पुरा इन्फर्मेसन दिने चाहिँ हामी व्यवस्था तत्कालै गर्दैछौँ। हामी चाहिँ भवन चाहिँ तयार भइसक्यो, अब हामी तुरन्त त्यो व्यवस्था गर्ने पक्षमा छौँ हामी चाहिँ।
अब हामी अन्तमा आयौँ। केही मैले अब भुल्न पनि सक्छु तपाईँलाई सोध्छु भनेर, त्यही पनि यो कुरा मैले बताउनुपर्छ यो पर्यटन कार्यक्रममा भनेर भन्ने लागेको छ भने यसो राखिदिनुहोस् न।
हजुर। अनि पर्यटक भगवानै हो, हामीले पर्यटकलाई welcome पनि छ, स्वागत पनि गर्नुपर्छ, उहाँलाई धन्यवाद पनि दिनुपर्छ। तर कस्तो भने पर्यटकले उहाँ अलिक हामी चेतनाशील भएको पर्यटक पनि हुनुपर्छ क्या। फोहोर मैला जहाँ पनि फाल्नुहुन्न भने अलिक सचेत पनि हुनुपर्छ पर्यटकहरू पनि क्या। हामीले पनि ठाउँ ठाउँमा चाहिँ खबर गरिरहेका छौँ, ब्यानरहरू राख्ने पनि गरिरहेका छौँ, जहाँ पाए फोहोर नगरिदियो भने। हाम्रो पालिकाले कस्तो भने यो प्लास्टिक न्यूनीकरणको लागि चाहिँ हामीले चाहिँ अर्को कपडाको झोला पनि तयार गरेका छौँ हामीले, स्याउ बेच्नेलाई यसमा बेच्नुहोस् भनेर कि।
हजुर।
फोहोर अनि अलिकति चाहिँ फोहोर चाहिँ कम भइदियो हुन्छ। अब अहिले जमानामा अब फोहोर मैला व्यवस्थापन गर्न गाह्रो पनि छ, स्वास्थ्यलाई पनि राम्रो हुँदैन प्लास्टिक न्युरीकरण। अब हुन्छ भने मुस्ताङ आउने पर्यटकहरूले एउटा त आफ्नो एउटा थर्मस जस्तो ल्याएर आउनुभयो भने तपाईँले तातो पानी युज गर्नु नि पायो, पानी किन्नु पनि पर्दैन, हामीलाई पनि बोतल कम खर्च हुन्छ, मिनरल किन्नु परेन।
हजुर।
त्यो एउटा चाहिँ सोचेर आइदिनु भयो भने चाहिँ अब राम्रो हुन्थ्यो जस्तो लाग्छ कि त्यो।
आहा, कस्तो राम्रो कुरा गर्नुभएको छ। किनभने पानीका बोतलहरू बिस्तार बिस्तार बिक्रीमा कम गराइयो भने त्यो बोतलका फोहोर पनि नहुने भयो, आफूले पनि घरबाट लगेको उमालेको पानी अथवा त्यो सकियो भने सम्बन्धित होटलमा चाहिँ उमालिदिनुहोस् भनेर अनि
नहुने भयो। भन्यो भने होटलले तातो पानी दिइहाल्छ, सुविधासँग तातो पानी त दिइहाल्छ। त्यो भयो भने आफूले जतिखेर पनि तातो पानी, जाडो ठाउँमा तातो पानी पनि खान पायो, पिउन पायो।
हजुर।
अनि फोहोर बोतलहरू पनि जहाँ पाए पनि फाल्नु परेन। अब प्रत्येक दिनमा अब हामीले 1,13,000 चाहिँ कार्तिक महिनामा चाहिँ हाम्रो जिल्लामा प्रवेश भयो।
हजुर।
भनेपछि त एउटाले अनि मिनरल वाटर एउटा खाइदियो भनेपछि त पिइदियो भने त 1,13,000 त बोतल त त्यहाँ भयो नि मुस्ताङमा त।
अनि त्यो त फोहोर जम्मा भयो।
फोहोर जम्मा भयो। त्यति मात्र आफू एउटा बोतल लिएर गएर आफ्नै बोतलमा रिफिल आफैले गरेर भनौँ न बोइल वाटरहरू, अब अथवा मुस्ताङको पानी त सबै सफा शुद्ध पानी नै हो कि।
हजुर।
त्यो भएर त्यो पानीहरू युज गरिदियो भनेपछि त हामीले बोतल चाहिँ त्यो न्यूनीकरण हुन्थ्यो। प्लास्टिक चाहिँ त्यो प्लास्टिक त आगो बालेर पनि नहुने, त्यो भप्पड चिज फेरि ल्याउँदाखेरि कस्टली पनि हुने, फेरि अब फोहोर एउटा जिल्लाबाट अर्को जिल्लामा फोहोर ल्याउँदा त सबैलाई त मजा त लाग्दैन नि।
आहा, कस्तो राम्रो कुरा गर्नु।
हजुर हजुर
अहिले जे होस्, हामी केही न केही पर्यटनसँग सम्बन्धित रहेर यहाँसँग कुरा गऱ्यौँ। अब कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ।
हजुर
यहाँलाई जुन समय यहाँले उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछु।
हजुर, धन्यवाद। हस्।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो घरबझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दज्यू। उहाँसँगको यो कुराकानीका साथसाथमा गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र सुशील शाह र प्रवीण लामिछानेका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।